राधे राधे। तपाईहरु हेर्दै हुनुहुन्छ Shri Radha online TV. Shri Radha online TV को साथमा आइसकेको छु म उमेश गुरु। विशेष च्यानल विशेष भिडियोहरू प्रस्तुत गर्ने हाम्रो यस च्यानलमा चाहिँ आज पनि हामीले विशेष कुराहरू लिएर आएका छौँ। तपाईहरुले गर्नुभएका फोन, म्यासेज र कमेन्टको आधारमा हामीले तपाईहरुकै प्रश्नको उत्तर दिइरहेका हुन्छौँ। मलाई तपाईहरुले सोध्नु भएको थियो कि भगवानको नाम अथवा परमात्माको नाम कहाँ जप्दा के हुन्छ, यो विषयको भिडियो लिएर आएको छु। अहिलेसम्म पनि श्री राधा अनलाइन टिभीलाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्न भने नभुल्नुहोला। विशेष गरेर श्री राधा अनलाइन टेलिभिजनमा आएका भिडियोहरू यहाँले नियमित रूपमा हेर्दै हुनुहुन्छ भने यहाँलाई थाहा छ हामीले यस च्यानलमा विभिन्न विषयका भिडियोहरू प्रस्तुत गरिरहेका हुन्छौँ। वास्तु, राशिफल, त्यस्तै गरी चाहिँ हामीले भजनदेखि लिएर तपाईको जीवनमा काम लाग्ने उपयोगी कुराहरू पस्किरहेका हुन्छौँ। यसै क्रममा आज चाहिँ मैले लिएर आएको विषय रहेको छ भगवानको नाम कहाँ जप्दा के हुन्छ। एक नम्बरमा रहेको छ, यदि तपाईले भगवानको नाम नुहाउँदाखेरि, यदि नुहाउँदाखेरि तपाईले भगवानको नाम चाहिँ लिँदै नुहाउनु भयो भने त्यो ठाउँ चाहिँ तीर्थ स्थान बन्छ अथवा तीर्थ स्थल बन्छ, बुझ्नुभयो, तीर्थनान हुन्छ। त्यस्तै गरी खाना खानुभन्दा अगाडि तपाईले भगवानको नाम लिनुभयो भने हैन, र भगवानको नाम लिएर खानुभयो भने त्यो चाहिँ प्रसाद हुन्छ। त्यस्तै गरी तपाईले भान्सामा खाना बनाउँदै गर्दाखेरि भगवानको नाम लिएर खाना बनाउनु भयो भने त्यो खाना चाहिँ महाप्रसाद हुन्छ। त्यस्तै गरी तपाईले सुत्नुभन्दा अगाडि चाहिँ भगवानको नाम लिनुभयो भने है तपाईको ध्यान निन्द्रामा हुन्छ, भगवानसँग हुन्छ, ध्यान निन्द्रा हुन्छ। त्यस्तै गरी काम गर्दै गर्दा तपाईले भगवानलाई सम्झिनु भयो, भगवानको नाम लिनुभयो, भगवानको भजन गाउनुभयो, भगवानको गुणगान गाउनुभयो भने चाहिँ त्यो चाहिँ कर्म भक्ति हुन्छ। त्यस्तै गरी तपाईले घरभित्र भगवानको नाम गुन्जमाया गर्नुभयो, भजनहरू बजाइरहनु भयो, भजन कीर्तन भइरहेको, साँझमा पनि भजनहरू बजिरह्यो, बिहान बन्जी पनि त्यो भजनहरू गुन्जमान भइरह्यो भने त्यो घर पनि मन्दिर हुन्छ। विशेष च्यानल विशेष भिडियो यहाँहरूलाई हामीले प्रस्तुत गर्छौँ। यस्तै यस्तै विषयको भिडियोहरू हामीले लिएर आइरहेका छौँ। यहाँले नियमित रूपमा हाम्रो च्यानललाई फलो गर्नु भएको छ, हेर्नु भएको छ भने यहाँलाई थाहा छ। तपाईँले यदि हेर्नु भएको छैन अथवा सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर अगाडि बढ्नुहोला। र कुनै पनि समस्याहरू छन् भने चाहिँ हाम्रो नम्बर 9817041655 मा इमो, वाट्सएप तथा भाइबर अथवा पर्सनल रूपमा कल गरेर पनि बुझ्न अथवा जानकारी लिन सक्नुहुनेछ। आजको लागि यति नै। राधे राधे।